दर्शकवृन्द, आज जीएनएलएफ पार्टीका भव्य रूपमा जनभेला भइरहेको छ। यहाँ हामीहरू समक्ष विभिन्न मानिसहरू उपस्थित भइसक्नु भएको छ। त आउनुहोस्, उहाँहरूलाई स्वागत। नमस्कार, हजुरको नाम?
ए नमस्कार। हजुर, विशाल वाल्मिकी, बिजनबारी।
कहाँबाट हुनुहुन्छ? बिजनबारीबाट हुनुहुन्छ।
हजुर।
जीएनएलएफलाई सपोर्ट गर्नुको कारण?
ए हामीले उहिलेदेखि आप्पालाई मन पराएर उहाँलाई सपोर्ट गरेर अलिकति दार्जिलिङ हाम्रो पहाडको भविष्यको लागि हामीले उहाँलाई सपोर्ट गर्दै गएको र अबको आउँदैवाले चुनावमा कस्तो हुन्छ के हुन्छ त्यसको लागि पनि हामीले सपोर्ट गर्दैछौँ है। हामीले जस्तो चाहेको थियौँ त्यस्तो अहिलेसम्म भएको छैन हो।
भएको छैन, त्यसको निम्ति के गर्नुपर्ने जस्तो लाग्छ हजुरलाई?
हामीलाई हामी एकता भएर अब यहाँ पहाडको लागि के गर्नुपर्ने छौँ भनेर हामी अगाडि बढेर देखाउँदैछौँ आज है।
हजुर
यो हामी आप्पाको उहिले गर्दाखेरि लु हामी आप्पामाथि सपोर्ट गरेर देखाउँदैछौँ है।
हजुर,
त्यसको लागि सहायता गर्दै सबैलाई जनतालाई आह्वान गर्न चाहन्छौँ, हामीलाई हेल्प गर्नुहोस्, सपोर्ट गर्नुहोस्। अनि हामी जिरोबाट उठेर जाँदैछौँ अब हो। अहिले यहाँ खाजा खाने भात खाने कसैलाई के पनि दिएको छैन र त्यसले गर्दा यसो दुःख सुख हामी आइरहेको छौँ, के गरिरहेको छौँ।
भन्नाले खाजा खाने भात खाने भन्ने चाहिँ के हो?
हजुर, अहिले बाटोको खर्चको लागि आफ्नै गोजीबाट खर्च गर्दै पनि आइरहेको छौँ भने
के यो खर्चहरू चाहिँ पार्टीले गर्छ?
हजुर, उहाँले पनि कतिवटा सक्छ, कतिवटा हामी आफ्नै व्यवस्था मिलाएर आएको। अब पार्टीकोमा पनि फन्ड छैन अहिले, हामी जिरोबाट उठिरहेको छौँ। त्यो प्रकारले कसलाई दुःख देखाउनु हाम्रो होइन। त्यसको लागि चाहिँ सपोर्ट गरेर हाम्रो आउनेवाला पिँढीहरूको लागि चाहिँ राम्रो होस् न। यति हामीले दुःख गरेर अहिलेसम्म 40 पुग्न आँट्यो, त्यसले गर्दा चाहिँ अलिकति साइड होइदिनु। त्यसले गर्दा अलिक मलाई चाहिँ दुःख लागिरहेको छ। हामी के कुछ हाम्रो दार्जिलिङ पहाडको लागि गरेर जाउँ। हाम्रो अलिकति हस्पिटलहरूको व्यवस्था, स्कुलहरूको पनि यो आउँछ, कतिवटा उताबाट बजेट छर्छ तर यहाँ लगाउँदैन। हाम्रो बाटोघाटोको अहिले हाम्रो अनसन बस्यो अस्ति, हामी म चालक है, चालक पनि गर्दैछु। अनि त्यसको लागि चाहिँ तपाईँको अनसन बस्यौँ बाटोको लागि पनि कति त्यो चाहिँ हल्का भर्खर पास भयो, 5 करोड पास भयो। 5 करोड पास गर्ने त्यो 5 करोड यहाँ जिडिएले दिनुभयो, त्यसको बादमा चाहिँ पिडब्ल्यूले गर्ने भएको छ तपाईँको। त्यसो गर्दै हामी त्यो आशामा बसिराखेर आज यता पार्टी पोलिटिक्सलाई पनि सघाउँदैछौँ हो। र अब हेर्दैछौँ आउनेवाला के कसो गर्ने छ हाम्रो पार्टीले, हाम्रो यो उयोले गर्दाखेरि दार्जिलिङ जनताले सपोर्ट गर्ने कि नगर्ने, कसकोपट्टि चाहिँ उनीहरूलाई क्षमता छ होइन। त्यसको लागि चाहिँ मलाई केही पाउनु छैन, म सपोर्ट गर्नु मात्रै चाहँदैछु हो। त्यसको लागि मेरो आउनेवाला पिँढीहरूलाई त्यति भन्दै म अलिकति welcome.
Thank you very much. यसरी दर्शकवृन्द, म अगाडि बढिरहेकी छु र भर्खरै बिजनबारी निवासी उहाँले के भन्नुभयो है, हाम्रो जाति माटोको कुरा त बेग्लै छ, तर उहाँहरूले आउने जाने बाटोको खर्च पनि पार्टीबाट एउटा सोचे लिएर आउनु भएको रहेछ। यसरी नै नमस्ते नमस्ते नमस्ते, होइन बोल्नुहोस् न, तपाईँको नाम?
हजुर हजुर, होइन एकछिन एकछिन। हजुर, विशाल तामाङ, धोत्रियाबाट कि।
कहाँबाट हुनुहुन्छ? धोत्रेबाट हुनुहुन्छ।
हजुर
जीएनएलएफलाई सपोर्ट गर्नुहुन्छ?
हजुर, मलाई यता यता यता।
तपाईँ किन आउनुभएको यहाँनिर?
हजुर, मिटिङ सुन्न आएको नि।
ओके, यस्तो प्रकारले दर्शकवृन्द, यहाँनिर not only जीएनएलएफको सपोर्टर, मिटिङ मात्र सुन्न पनि आइरहेको जनताहरू हामीले देख्यौँ है। र यस्तै प्रकारले म अगाडि बढ्दै, हेलो नमस्ते, तपाईँको नाम?
नमस्ते, सनत सनत सनत।
हजुर, कहाँबाट हुनुहुन्छ?
म कालिम्पोङ।
कालिम्पोङबाट हुनुहुन्छ। जीएनएलएफलाई सपोर्ट गर्नुहुन्छ?
हजुर।
आज यति धेरै वर्ष पश्चात भनौँ न है, यति भव्य रूपले यहाँनिर जनभेला भइरहेको छ है, कस्तो खालको महसुस गर्नुहुँदैछ?
हजुर, यहाँ एकदम गर्व महसुस गर्दैछ।
हजुर, आज मोहन घिसिङ अनि लेट सुभाष घिसिङलाई यति सपोर्ट गरिरहनु भएको छ है उहाँहरूको नेतृत्वमा, अनि तपाईँको भावना उहाँप्रति कस्तो छ?
उहाँपट्टि त अब पहिल्यैदेखि राम्रै छ अब।
के एक्सपेक्टेसन छ क्या तपाईँको?
हजुर, एक्सपेक्टेसन त अब ठुलै छ। अब त्यो त अहिले के भन्नु र।
अहिले भन्नु मिल्दैन है। Thank you very much. नमस्ते, तपाईँको नाम?
सुरज लप्चू।
कहाँबाट हुनुहुन्छ? लप्चूबाट हुनुहुन्छ।
हजुर,
अनि कतिको आशा लिएर आउनु भएको आजको सभामा?
आजको दिनमा अब सबैले अब हाम्रो के हो, अब हाम्रै उयोले जितोस् होइन, राम्रो होस्। आजको दिनमा सबैजनाले अब साथ दिनु सकोस् हाम्रो, जसमा कि उयो के भन्छ सुभाष घिसिङलाई होइन, उसकै पक्षमा छ सबैजना, हाम्रो साथीभाइ पनि उसकैमा छ। त्यही उयसमा हुनेमा हामी
त्यही आउनुभएको, धन्यवाद यहाँलाई। अनि तपाईँलाई स्वागत छ टिस्टा टेलिभिजनमा। तपाईँको नाम?
विशाल छेत्री।
विशाल छेत्री। कहाँबाट हुनुहुन्छ?
म 5 नम्बर हो।
पान्दमबाट हुनुहुन्छ। जीएनएलएफलाई सपोर्ट गर्नुहुन्छ?
जे अब मेरो पालादेखि सुभाष घिसिङ हो हाम्रो।
हजुर
अब आपा भने मोहन घिसिङले हामीलाई मोटादेखि हामी सुभाष घिसिङलाई मान्छौँ हामीले।
हजुर,
पहिलादेखि हामी सुभाष घिसिङलाई मान्छौँ। धन्यवाद।
होइन, उहाँहरूबाट कस्तो खालको आशा छ क्या तपाईँ?
आशा छ हामीलाई। अब यो हाम्रो यो नानीहरूलाई, अब सानो बच्चाहरूदेखि अब आफ्नो जिउको लागि मात्रै हामी आउँछौँ। हामी मरे पनि हामी चाहिँ लगेर फुलै बस्छौँ।
उहाँलाई नै मरे पनि उहाँलाई नै सपोर्ट गर्नुहुन्छ।
हजुर।
Thank you very much. यसरी अगाडि बढ्दै दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ आज GNLF को भव्य जनसभा दार्जिलिङ मोटर स्ट्यान्डमा भइरहेको छ है। र यो चाहिँ धेरै वर्ष पश्चात आज जनभेलना भएको र तपाईँहरूले देखिरहनु भएको छ GNLF पार्टीलाई कतिको भव्य रूपमा यहाँको जनताहरूले सपोर्ट गरिरहेको छ है। र यसरी नै म अगाडि बढ्दै आज यहाँ उपस्थित हुनुभएको महानुभावहरूसँग कुराकानी गर्ने नै छु है। र अहिलेलाई भने नमस्ते, तपाईँको नाम?
हजुर, मेरो नाम त अमित हो।
तपाईँको नाम? सपोर्ट गर्नु आउनुभएको?
होइन, यहाँ म साथी पनि।
ए, साथीलाई भेट्न आउनुभएको।
हजुर।
Okay, thank you. र यसरी अगाडि बढ्दै आज तपाईँहरूले देखिहाल्नुभयो दर्शकवृन्द, आजको जनभेलामा यति भव्य रूपको साथमा यहाँनिर भिड देखिरहेको छौँ हामीले है। अनि हाम्रो जनताहरूले के भनाइ छ? हेलो, नमस्कार, तपाईँको नाम?
हेलो, नमस्ते, उज्जवल राई, म पेसोक।
कहाँबाट हुनुहुन्छ? पेसोकबाट हुनुहुन्छ। कतिको आशा लिएर आउनुभएको आज कार्यक्रममा?
आशा भन्दा पनि अब अहिले हाम्रो चाहिँ त्यस्तो त उयो छैन केही पनि।
आशा छैन?
आशा भन्दा पनि अब हामी चाहिँ अहिले एउटा
उहाँहरूबाट नि आउँदो दिनमा नि कस्तो खालको एक्सपेक्टेसन छ क्या हजुरको?
इन फ्युचर अब राम्रो हुँदैछ हाम्रो एलएफको भन्ने चाहिँ मलाई त्यो लाग्छ।
Okay, thank you. नमस्ते, तपाईँको नाम?
नमस्ते, शरण थामी,
कहाँबाट हुनुहुन्छ?
पेसोक करलाङ।
पेसोकबाट हुनुहुन्छ। आजको यो जनभेला धेरै वर्ष पश्चात यति भव्य रूपमा दार्जिलिङमा भइरहेको छ है, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
के भन्न चाहनुहुन्छ आफ्नो फेभरेट पार्टी GNLF?
अब फेभरेट जेनरलको लागि त्यो भोटकै विषयमा हो। अब जस्तो के उयसमा केन्द्रमा कुरा उठाइरहेको छ 11 जात गोष्ठीको लागि। हजुर।
Okay, thank you. नमस्ते, तपाईँको नाम?
हजुर, मेरो अधि राई, म हाम्रो तिनमाइल समिति।
कहाँबाट हुनुहुन्छ? 3 माइलबाट। आज यति भव्य रूपमा जनभेला भइरहेको छ यहाँनिर है, के कस्तो लागिरहेछ?
हजुर, आज मलाई रमाइलो लागिरहेको छ र हाम्रो जुन हाम्रो यो झन्डाहरू फरफराएको देख्दाखेरि मलाई खुसी लागिरहेछ, आनन्द आइरहेछ।
यहाँ GNLF पार्टीद्वारा नि आउँदो दिनहरूमा कस्तो खालको आशा छ तपाईँको?
धेरैवटा आशा छ है, जब बीजेपी सरकार आउँछ र यो जेएनएलएफले है धेरैवटा कुरामा अलिकति उयो गर्छ भन्ने चाहिँ अब म उयो गर्छु। GTA 1 र GTA 2 त मैले देखिहालेँ है, त्यो भएर चाहिँ म अब जेएनएलएफपट्टि नै जति सक्दो।
जिटिएमा के देख्नुभयो?
जिटिएमा त हाम्रो गाउँतिर कुनै एउटा पनि डेभलपमेन्ट भएन, चाहे GTA 1 होस् या GTA 2 होस्। अहिले अब जब अजय एडवर्ड फाउन्डेसन हाम्रो अध्यक्षज्यू है दार्जिलिङको,
भनेपछि GNLF पार्टीबाट है आउँदो दिनमा कतिको आशा राख्नु भएको छ?
धेरैवटा आशा छ उहाँसँग है, त्यही भएर चाहिँ हामी एकदम अहिले।
तपाईँको के भनाइ छ?
केमा
GNLF पार्टीको आज यति ठुलो भव्य रूपमा यहाँनिर जनभेला भइरहेको छ होइन, तपाईँ एज अ सपोर्टर आइरहनु भएको छ, कस्तो लागिरहेछ अनि कस्तो खालको सोच लिएर आउनु भएको?
एउटा अब हामी GNLF भएर एउटा हामी नयाँ भिजन लिएर आएको छौँ होइन। अब आउँदो इलेक्सन 2021 को इलेक्सनमा यो एउटा रणनीति तयार गरेर हामी आएको छौँ र योपालि हामीलाई आशा छ योपालि हामीलाई बीजेपीले हाम्रो 11 जनजाति अनि PPS एकदम पुरा गर्नेछ हो र हामीलाई 100% आशा छ बीजेपीमाथि। र त्यसै कारण आज अतुल्य आपा सुभाष घिसिङको पुण्यतिथिमा हामीले यो अवसर पारेर GNLFले अर्गनाइज गरेको छौँ। त्यसमा आज हामी 3 माइल शाखाको सम्पूर्ण टोलीहरू आएको छ।
Thank you very much. यसरी नै दर्शकवृन्द तपाईँहरूले बुझिहाल्नुभयो जनताको भावना के कस्तो छ है, यहाँनिर उपस्थित भएको जनताहरूको सोचाइ कस्तो छ, उहाँहरूले तपाईँहरू अगाडि छर्लङ्गै र दर्शकवृन्द है तपाईँहरूको अगाडि छर्लङ्गै कुरा परिसक्यो र अझै फेरि पनि म यहाँनिर उपस्थित हुनुभएको महानुभावहरूसँग कुराकानी गर्ने नै छु। हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन।
रोशन राई।
रोशन राई, अनि आज यति भव्य रूपमा जनभेला भइरहेछ GNLF पार्टीको, तपाईँ एज अ सपोर्टर के भन्न चाहनुहुन्छ?
हजुर हजुर। के चाहन्छु र अब हाम्रो जातिको अस्मिताको लागि।
होइन त्यही त भन्नुहोस् न, के चाहनुहुन्छ, कस्तो खालको आशा छ उहाँहरूबाट?
हजुर हजुर, के चाहन्छु र? हजुर, चाहनु त अब के चाहन्छ हाम्रो अब त हाम्रो जातिको लागि र माटोको लागि एउटा त हितमा आएको। Thank you.
Thank you. यसरी अगाडि बढ्दै नमस्ते, नमस्ते, तपाईँको नाम?
मङ्पु मङ्पु
हजुर, नाम?
उदय गुरुङ।
उदय गुरुङ मङ्पुबाट हुनुहुन्छ। कतिको आशा राख्नु भएको छ GNLF पार्टीबाट?
हामीले धेरै नै राखेको छौँ आशा त, किनभने अहिले यहाँनिर दुइटै पार्टी एउटै जस्तो भइरहेको छ, विमल पन्थी र उयो, त्यही भएर।
आउँदो दिनमा नि तपाईँको आशाहरू कस्तो छ भनेको नि,
हजुर, आशाहरू धेरै नै छ, हामीले केही न केही ल्याउँछौँ भन्ने हाम्रो एउटा विचारधारा छ।
के ल्याउनुहुन्छ?
अब हामीले त अहिले हामीलाई त सिक्स सेड्युल दियो भने हामीलाई झन् राम्रो। अहिले 13वटा जनजाति उयो दिन्छु भन्दैछ उहाँहरूले, त्यो दिए पनि हामीलाई अहिले काफी नै छ।
काफी नै छ।
हजुर।
हुन्छ, thank you. यसरी दर्शकवृन्द म अगाडि बढिरहेकी छु। नमस्ते। नमस्ते, तपाईँको नाम?
विनोद छेत्री, मङ्पू।
कहाँबाट हुनुहुन्छ? मङ्पुबाट हुनुहुन्छ।
हजुर,
GNLF कति सपोर्ट गर्नुहुन्छ त?
आमा भरपुर मात्रामा, प्रचुर मात्रामा हामी सपोर्ट गर्छौँ।
हजुर, उहाँहरूबाट कस्तो खालको तपाईँहरूले आशा गर्नुभएको छ?
हामीले उहाँहरूबाट चाहिँ यस्तो भयङ्कर आशा गरेको छौँ कि जस्तै मौन भएर बस्नु भएको छ नि, मोहनले चाहिँ केही मौन ठुलो काम गर्नुहुन्छ भन्ने हामीसँग आशा छ।
मोहन दाजु चाहिँ मौन भएर बस्नु भएको छ, मौन भएर ठुलो।
हजुर,
होइन, मोहन दाजु मौन भएर चाहिँ साइलेन्स पोलिटिकल हो यो।
ओके,
किन भन्दाखेरि हामीलाई चाहिएको अहिले दार्जिलिङ पहाडमा 11 जनजाति या सिक्स सेड्युल। किन गोर्खाली तपाईँहरू रिपोर्टर हुनुहुन्छ, तपाईँलाई थाहा छैन केही। दार्जिलिङ पहाडमा 11 जनजाति पायो भने के हुन्छ, सिक्स सेड्युल पायो भने के हुन्छ तपाईँलाई थाहा छ? आर्टिकल 242/3, आर्टिकल 244/2 त्यो पायो भने के हुन्छ? दार्जिलिङ पहाडको गोर्खाले गोर्खा बाँच्छ भनेर हामीले हिँडिरहेको छौँ। हिजो आज पैसाको राजनीतिक हुँदैछ, हामी आफ्नो गोजीको पैसा लिएर आएर हिँड्दैछु, तर मैले रिसले भन्दैछु, किन रिस छ नि त मलाई।
किन रिसाउनु?
14 वर्ष भयो हिँडेको, म एउटा पेन्ट लगाएको हो, कति वर्ष भयो, नानी छ, बुढी सबै छ,
ओके,
होइन त्यो सब कुरा होइन कि, र पनि अब जाति र माटोप्रति चाहिँ हामी चाहिँ समर्पित छौँ है।
तर हिँड्दैछु म।
हजुर,
जे कुरा हुन्छ हाम्रो लागि राम्रो हुन्छ, गोर्खेहरूको लागि हुन्छ। सम्पूर्ण युवाहरूलाई पनि म यही आह्वान गर्छु।
जातिको हितको निम्ति चाहिँ हामी अघि आएका छौँ।
हुन्छ, thank you very much. यसरी म अगाडि बढ्दैछु दर्शकवृन्द, र उहाँहरू एकदमै रिसाएर है रिपोर्टरहरूलाई कस्तो गाली गरेको जस्तो प्रकारले पनि बोल्नु हुँदैछ। तपाईँहरूलाई के थाहा छ सिक्स सेड्युलको बारेमा अनि 13 जात गोष्ठीको बारेमा भन्ने कुराहरू पनि यहाँनिर आइरहेको छ है। यसरी नै म अगाडि बढिरहेकी छु दर्शकवृन्द, र आज GNLF पार्टीको भव्य जनभेला दार्जिलिङ मोटर स्ट्यान्डमा भइरहेको छ है। र यहाँबाट यो जग्गामा विभिन्न जग्गाहरूबाट आज दार्जिलिङमा यस जनभेलामा यहाँनिर महानुभावहरू धेरै जग्गाहरूबाट उपस्थित भइसक्नु भएको छ र अबको केही क्षणमा नै मोहन घिसिङको आगमन पनि हुन लागेको छ। म आज कार्यक्रमबारे हजुरहरूलाई विधिक जानकारी दिनेछु, हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन।
तामाङ।
तबिता तामाङ, कहाँबाट हुनुहुन्छ?
हजुर, यहाँ तुमसुङबाट।
तुमसुङबाट हुनुहुन्छ।
हजुर,
अनि GNLF पार्टीलाई कति सपोर्ट गरिरहनु भएको छ?
बहुत बहुतै सपोर्ट हामी पहिलादेखि उहिलेदेखि नै हो, 2007देखि नै सपोर्टमा छौँ हामीहरू।
पुरा कहिलेदेखिको? हजुर हजुर,
अहिले यस्तो भिड देख्दा हामीलाई खुसी लागिरहेको छ।
खुसी लागिरहेछ है।
हजुर,
अनि यत्रो वर्ष बाद दार्जिलिङमा यति ठुलो जनभेला भइरहेको छ है, कस्तो खालको महसुस गर्नुहुँदैछ?
महसुस त राम्रो लागिरहेको छ, पुरै भन्दा पुरै पुरा महसुस लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ।
हजुर, आउँदो दिनमा नि है कस्तो खालको आशा राख्नु भएको छ उहाँहरूबाट?
अब आउँदा दिनको आशामा चाहिँ अब अहिलेको पढ्ने नानी केटाकेटीहरू छ, उनीहरूको लागि चाहिँ अब सर्भिसहरू यताउता केहरू हुन्छ।
हजुर, हुन्छ भन्ने लाग्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
नाम?
मेरो नाम सत्यम हो, हामी मिरिकबाट हो।
कहाँबाट हुनुहुन्छ? मिरिकबाट हुनुहुन्छ।
हजुर हजुर, धेरै छ।
GNLFलाई धेरै सपोर्ट गर्नुहुन्छ है। कति वर्ष भयो उहाँहरूलाई सपोर्ट गर्नुभएको?
हामीले त अब 86 दिन गर्नु हो।
86 देखिको है।
हजुर हजुर।
आउँदो दिनमा नि उहाँहरूबाट कस्तो खालको आशा साच्नु भएको छ?
अब उहाँपट्टि चाहिँ धेरै भरोसा छ कि अहिले त इमान्दार, एकदम भरोसा चाहिँ हाम्रो जेनरल पार्टी नै हुन्छ। हाम्रो पहिला श्री सुभाष घिसिङ हुनुहुन्थ्यो होइन, अहिले श्री मोहन घिसिङ, अजय एडवर्डपट्टि चाहिँ हाम्रो धेरै आशा र विश्वास छ।
धेरै आशा छ है। Thank you.
हजुर।
अनि तपाईँको सोच यसै सन्दर्भमा तपाईँको सोच कस्तो छ?
एकदम राम्रै छ, पोजिटिभ सोचै छ।
पोजिटिभ छ, उहाँहरूलाई धेरै सपोर्ट गरिरहनु भएको छ है।
हजुर, एकदम।
एज अ GNLF supporter हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त अब के भन्न चाहन्छ होइन, अब यसरी नै अब 86 सालदेखिको हामीले त उयो गरेको, वेट गरेको एउटा राम्रो एउटा उयसको लागि त्यही छ। अब जनताहरूलाई चाहिँ अब त्यही छ, अब फाल्टु यसलाई उयो नगरौँ, आफ्नो जातिको यसलाई चाहिँ अब हामीले बचाउनु भने।
जाति माटो बचाउनु है।
हजुर।
Thank you, thank you यहाँलाई। यसरी म अगाडि बढिरहेको छु र यसरी म अगाडि बढ्दै है यहाँनिर उहाँहरूलाई के सन्देश दिनुहुन्छ आफ्नो पार्टीको थ्रु
हजुर हजुर। अब मेरो पार्टीको थ्रुबाट चाहिँ मलाई सबैलाई दर्शकहरू आइदियोस् होइन, एकदमै अब यसरी भेला जन भेला भएर मजासँगले गरोस्, यसरी योपालि 21को भोट चाहिँ हामीले जितोस्, त्यो मलाई त्यो।
भन्नुहुन्छ?
हजुर।
Thank you. यसरी म अगाडि बढ्दै त दर्शकवृन्द यसरी नै है GNLF पार्टीको सदस्यहरूले है उहाँहरूको मनको कुरा राख्नुहुँदैछ आजको यस जनभेलामा। यसरी म अगाडि बढ्दै, नमस्ते, तपाईँको नाम, कहाँबाट हुनुहुन्छ?
नमस्ते, भिक्टर मङ्पुदेखि।
मङ्पुबाट आउनुभएको।
हजुर, एकदमै हृदयबाट माया गर्ने।
GNLF पार्टीलाई कति सपोर्ट गर्नुहुन्छ आउँदो दिनमा नि है?
हजुर, एकदमै आशा लागेको छ, कुनै दिन केही कुरो हुन्छ भन्ने हामीलाई आशा छ, पूर्ण आशा विश्वास छ।
उहाँहरूबाट कस्तो खालको आशा छ क्या हजुरलाई? आशा छ है।
हजुर।
तपाईँको चाहिँ यसै सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
म पनि मङ्पुबाटै हो कि।
तपाईँको नाम?
मेरो रितेश मोक्तान।
रितेश मोक्तान।
हजुर।
हजुर भन्नुहोस् न।
अब जेनरल पार्टीमा भरोसा छ, आस्था छ है। अब खै अब अरू जति पनि अब राजनीतिक दलहरू छ उनीहरू सबै अब अहिले समयको माग अनुसार खरो उत्रिनु सकेको छैन क्या त। अब उहाँहरूको अब जुन एउटा डिरेक्सन छ, जुन चल्ने त्यो पार्टीको एउटा नीति सिद्धान्त छ, त्यो हामीलाई जेनरलमा नै बेसी भरोसा छ। अरू पार्टीमा चाहिँ अब त्यति है हामीलाई भरोसा छैन, किनभने अब अहिले सत्ता, प्रलोभन, पैसा है अब त्यस्तोको कुराहरू चल्दैछ। तर अब जेनरल पार्टी चाहिँ यस्तो पार्टी हो जसको चाहिँ एकदमै जाति र माटोको उन्मुक्तिको विषयहरू छ यसमा है।
हजुर,
अब अन्त त्यसले गर्दाखेरि हामीलाई जेनरलसँग एकदमै त्यसले गर्दा हामी जनसभाहरू।
ओके। एज अ GNLF supporter है, समस्त टिस्टा रङ्गीतको दर्शकले यति बेला हजुरलाई हेरिरहनु भएको छ, उहाँहरूलाई कस्तो सन्देश दिनुहुन्छ
हजुर, म चाहिँ यही भन्छु, अब अहिले अब हाम्रो पहाडको जनताहरू है अब समयमा सचेत भएर पैसा, सत्ता है अब लालच मोहतिर नफसेर आफ्नो जातिलाई साँच्ची नै माया गर्नुहुन्छ भने अब हाम्रो सर्वभारतीय गोर्खाहरूको इपी सेन्टर चाहिँ हाम्रो दार्जिलिङै हो है। र दार्जिलिङको जनताले नै हाम्रो यो सोच्नुपर्ने कुरा अब अहिले समयको माग रहेको छ। र म चाहिँ यही निवेदन गर्छु कि हाम्रो दार्जिलिङे जनताहरू एडभान्स हुनुहुन्छ होइन, उहाँहरूले सोचेर समय सान्दर्भिक अब भोटको दिन चाहिँ आफ्नो फैसला लिइदिनु हुन हामी जेनरलको तर्फबाट है निवेदन गर्दछु।
भन्न चाहनुहुन्छ? Thank you very much, हजुरलाई नै धन्यवाद।
हजुर, thank you.
यसरी दर्शकवृन्द म अगाडि बढ्दै आज यहाँनिर GNLF पार्टीलाई सपोर्ट गर्नको निम्ति आउनुहुने महानुभावहरूसँग म कुराकानी गर्दै अगाडि बढिरहेकी छु। र
नमस्कार, म करुणा सुब्बा, टिस्टा भेली।
तपाईँको नाम, कहाँबाट हुनुहुन्छ? टिस्टा भ्यालीबाट आउनुभएको। आज GNLF पार्टीको यति भव्य रूपले यहाँनिर जनभेला भइरहेको छ, एज अ सपोर्टरै आउनु भएको होला हजुर पक्कै पनि होइन?
हजुर,
कस्तो लागिरहेछ हजुरलाई?
आज राम्रो लागिरहेछ।
आउँदो दिनमा नि यस पार्टीबाट कस्तो सपोर्ट चाहनुहुन्छ तपाईँ?
मलाई लाग्छ राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो हुन्छ आउँदो दिनमा नि।
हजुर हजुर।
अनि तपाईँको यसमा के छ?
भन्नु।
हजुर, मलाई पनि राम्रै लाग्छ। म त फर्स्ट टाइम आएको यहाँनिर।
हजुर,
अब हाम्रो फ्यामिलीहरू त सबैजना पहिल्यैबाट यसमै छ, सो मलाई पनि राम्रै लाग्यो। राम्रै हुन्छ होला बादमा।
तपाईँले पनि GNLF सपोर्ट गरिरहनु भएको छ है, आउँदो दिनमा राम्रै हुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, जेनरलमा राम्रै हुन्छ होला। हजुर।
हुन्छ, thank you very much, thank you aunty. यसरी अगाडि बढ्दै, नमस्ते। नमस्ते, तपाईँको नाम,
ओके, मेरो नाम जीबी गिरी, म सौरिनी।
कहाँबाट हुनुहुन्छ? सौरेनी, सौरेनीबाट आउनुभएको।
हजुर हजुर,
एज अ GNLF supporter आज यति ठुलो यहाँनिर जनभेला भइरहेको छ है, हजुरलाई कस्तो खालको महसुस भइरहेछ?
ओके। म एकदम एकदम खुसी छु,
आउँदो दिनमा चाहिँ उहाँहरूबाट कस्तो आशा छ?
एकदम आशा छ, पुरा आशा।
के को चाहिँ आशा छ?
हाम्रो छैटौँ अनुसूचितलाई हामी welcome गर्दछौँ।
Okay, thank you, thank you. यसरी नै छैटौँ अनुसूचीलाई उहाँले welcome गरिरहनु भएको छ है। र यसरी नमस्ते आन्टी, तपाईँ कहाँबाट हुनुहुन्छ?
हजुर, म गोराबारी।
कहाँबाट हुनुहुन्छ? गोराबारीबाट। फर्किनुहोस् न, फर्किनुहोस् न।
ए एकछिन
हजुर, ग्रुपमा आउनुहोस् न नि।
ग्रुप छ नि त, ए ग्रुप
तपाईँको नाम चाहिँ?
मेरो गङ्गा, गङ्गा तामाङ, गोराबारी।
गोराबारीबाट। तपाईँको नाम?
मेरो माया।
माया।
हजुर।
आज GNLF को यति ठुलो भव्य रूपमा जनभेला भइरहेको छ है, हजुरहरू एज अ सपोर्टर आउनु भएको होइन, कस्तो लागिरहेछ?
एकदम राम्रो, रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है। आउँदो दिनहरूमा चाहिँ उहाँहरूबाट कस्तो खालको आशा छ?
रमाइलो, एकदम रमाइलो नै होस्, यस्तो नै होस्।
खालि रमाइलो मात्र गर्न हो कि आउँदो दिनमा के आशा छ उहाँहरूबाट?
आउनु हाम्रो माटोको लागि हो, हाम्रो देशको लागि राम्रो होस् भनेर आएको हामी।
राम्रो होस् भनेर। तपाईँको के छ त्यही सन्दर्भमा?
मेरो त्यही छ।
त्यही छ। यहाँहरू सबैलाई धन्यवाद। अनि तपाईँको के छ?
हजुर, अब त्यही हो, सोचाइ सबैको एउटा। हजुर,
Thank you, thank you. यसरी अगाडि बढिरहेकी छु र नमस्ते, नमस्ते, बोल्नुहोस् न, तपाईँको नाम?
हजुर, नाम मेरो प्रवेश तामाङ।
नाम? कहाँबाट आउनु भएको?
म यता डायरीबाट, सिन्सल डायरी, घुमजोरबङ्गलाबाट।
घुमजोर बङ्गलाबाट। एज अ GNLF supporter Teesta टेलिभिजनको समस्त दर्शकले तपाईँलाई हेरिरहेको छ है, के भन्न चाहनुहुन्छ?
म त खै के भन्नु, आज फर्स्ट टाइम आएको, मजा लागिरहेछ।
ए, रमाइलो भइरहेछ है। Thank you very much. यसरी नै नमस्ते, नमस्ते, सुन्नुहोस् न, तपाईँको नाम?
मन्जिला तामाङ।
कहाँबाट हुनुहुन्छ?
म ह्याप्पी भ्याली।
ह्याप्पी भ्यालीबाट आउनु भएको, GNLF supporter है।
हजुर।
तपाईँको झन्डा खोल्नुहोस् न नि।
ला, म जान्दिनँ त्यस्तो बोल्नुहरू।
ए होइन, आउँदो दिनमा नि है GNLF पार्टीबाट कस्तो खालको आशाहरू राख्नु भएको छ?
आशा त अब हामीलाई होइन, हाम्रो अब GNLF चाहिँ अब हाम्रो बीजेपीले चाहिँ जित्यो भने चाहिँ एउटा होइन, अब हाम्रो छोराछोरीको भविष्यको लागि चाहिँ हामी चाहिँ अब यो झन्डामा चाहिँ हामी लडिरहेको छौँ हजुर।
भन्न चाहनुहुन्छ। Thank you. यसरी नै दर्शकवृन्द, तपाईँहरूले सुन्नुहुँदैछ है, आफ्नो छोराछोरी, आफ्नो सन्तानको निम्ति भविष्यमा केही राम्रो होस् भन्ने सोचले उहाँहरू आज यस जनभेलामा उपस्थित हुनुभएको छ। आजको धेरै यहाँ उपस्थित हुनुभएको जनताहरू। र यसरी नै नमस्ते, नमस्ते, कहाँबाट आउनुभएको?
हामी हस्पिटलबाट।
ए, यो पार्टीमा आउनुभएको होइन? ए हुन्छ, thank you, thank you. यसरी नै अगाडि बढ्दै है दर्शकवृन्द। र नमस्ते, तपाईँको ब्याच कति राम्रो रहेछ है।
नमस्ते। हजुर।
अनि तपाईँको नाम के हो?
मेरो नाम उर्मिला।
करुणा राई?
उर्मिला, उर्मिला।
ए उर्मिला, आज एज अ सपोर्टर GNLF को तपाईँ आउनु भइरहेछ है, यति ठुलो भव्य रूपले यहाँनिर जनभेला भइरहेको छ, कस्तो खालको महसुस गर्नुहुन्छ?
मलाई त राम्रै लाग्छ।
राम्रै लाग्छ। आउँदो दिनमा नि आशा के गर्नुभएको छ?
अब आशा त अब राम्रै होस् भन्छु।
के चाहिँ चाहनुहुन्छ?
अब हाम्रो लागि त गोर्खाल्यान्डले होस् भन्छु नि।
ओके, झन्डा पनि हरियो, ब्याच पनि हरियो, and eye side is always also हरियो है।
एकदम कामना एकदम राम्रो लाग्यो मलाई।
राम्रो होस् एकदम सपोर्ट गरिरहनु भएको छ।
एकदम राम्रो, एकदमै
समस्त दर्शकवृन्दले तपाईँहरूलाई हेरिरहेको छ अहिले है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। एकदम मेरो चाहिँ शुभकामना एकदमै है, यसरी नै सधैँ नै यस्तै हुनुपर्छ होइन, हामी यसरी आउनु पाओस् होइन, एकदमै उसले जितोस्, एकदम राम्रो
जितोस् है। Thank you very much. यसरी नै र अगाडि बढ्दै है दर्शकवृन्द, आज विभिन्न किसिमको मानिसहरूसँग हामी भेटिरहेको छौँ है। कति मनोरञ्जन मात्र लिन आउनु भइरहेको छ भने कति आफ्नो जाति माटोको निम्ति आउनुभएको छ, कति आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भन्ने हेतुमा आउनुभएको छ है। र यसरी नै यहाँनिर अझै पनि मानिसहरू भेला हुनुहुन्छ। नमस्ते, नमस्ते, ल बोल्नुहोस् न।
मार्की लागिरहेछ, बोल्नु पनि सकिँदैन।
होइन, बोल्नुहोस् न अनि मार्की लाग्दै बोल्नुहोस्। तपाईँको नाम के हो? नाम भनिदिनु न।
निर्मला गुरुङ।
कहाँबाट आउनु भएको?
चुङथुङबाट।
ए चुङथुङबाट। GNLF पार्टीको ठुलो यहाँनिर जनभेला भइरहेको छ है, हजुरहरूले सपोर्ट गरेर आउनु भइरहेछ उहाँहरूलाई है, के भन्न चाहनुहुन्छ?
अब राम्रै छ अहिले है, राम्रै हुँदैछ।
भन्न चाहनुहुन्छ? हुन्छ, thank you. स्वागत छ हजुरलाई टेस्टरिङ टेलिभिजनमा। तपाईँको नाम?
मेरो सरोज लिम्बू।
कहाँबाट हुनुहुन्छ?
म बिजनबारी पुल बजार एरियाबाट।
बिजनबारी पुल बजारबाट आउनुभएको। हातमा हरियो झन्डा है, अभियसली उहाँलाई सपोर्ट गरेर आउनु भएको है।
हजुर हजुर।
कस्तो लागिरहेछ यत्रो समय पश्चात फेरि पनि यति भव्य रूपले यहाँनिर है जनभेला भइरहेको छ, तपाईँ एज अ सपोर्टर भएर आउनुभएको छ,
हजुर, सपोर्टर भएर एकदमै खुसी लागिरहेको छ।
कस्तो लागिरहेछ?
अब अरू त के भन्नु सकिन्छ।
आउँदो दिनमा उहाँहरूबाट कस्तो खाले आशा छ तपाईँमा?
अब हामीले त पुरै अब ग्रास लेभलले त हामी उहाँहरूप्रति त धेरै पुरै अब आशा विश्वास राखेका छौँ। अब उहाँहरू भविष्यमा गएर अब लिडरहरू भनौँ न, नेताहरू, उनीहरूले अब यो हाम्रो विश्वासलाई चाहिँ अब कहाँसम्म उहाँहरूले अब साकार उयो उयस रूपमा ल्याउनुहुन्छ, अब त्यो त उहाँहरूमाथि पर्छ भरोसा।
उहाँहरूमाथि पर्छ। कति वर्षदेखिको सपोर्ट गरिरहनु भएको छ?
हामी त अब 86 सालदेखि नै हो।
86 सालदेखि।
हजुर, कुनै पनि हामी अरू पार्टीमा त भएनौँ सामेल।
हजुर।
हजुर, हामीलाई विश्वास थियो।
हजुर, thank you.
बसिरहेको।
हुन्छ, thank you.